बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा निर्वाचनबारे छलफल र परामर्शका निम्ति आयोगद्वारा राजनीतिक दलहरूलाई पत्राचार,
असोज 30 गतेलाई राजनीतिक दलहरूलाई बोलाइएको छ र त्यो क्रमिक रूपमा सबै दलहरूसँग यसरी परामर्श र छलफल गर्ने कार्यक्रम।
संविधान रक्षाका लागि नागरिक अगुवाहरूले गरे संयुक्त अपील, प्रमुख दलका मूल नेतृत्वलाई क्षमा याचनासहित मार्ग प्रशस्त गर्न आग्रह।
आत्मआलोचित हुँदै परिमार्जन र रूपान्तरणको लागि मार्ग प्रशस्त गरून् भन्ने सन्देश हामीले दिन खोजेका हौँ।
अनि इजरायल र हमास बीचको अप्रत्यक्ष वार्तामा ट्रम्पका वरिष्ठ सहयोगी तथा क्षेत्रीय मध्यस्थकर्ताहरू पनि सामेल। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। गाजा युद्ध अन्त्य गर्ने प्रयास स्वरूप अमेरिकी राष्ट्रपतिका उच्च सल्लाहकार र इजिप्ट तथा कतारका वरिष्ठ अधिकारीहरू इजरायल र हमास बीचको तेस्रो दिनको अप्रत्यक्ष वार्तामा संलग्न भएका छन्। अमेरिकी विशेष दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जारेड कुशनरले वार्तामा वास्तविक प्रगति सुनिश्चित गर्ने प्रयास गरिरहेका छन्, जोसँग कतारी प्रधानमन्त्री र इजिप्टका गुप्तचर प्रमुख पनि छन्। बीबीसीकी योलान्डा नेल भन्छन्,
They are crucial figures. I mean, they're both mediators, but also they have leverage over Hamas because they're both from countries where
उनीहरू महत्त्वपूर्ण व्यक्तित्व हुन्। दुवै मध्यस्थकर्ता भए पनि उनीहरूको देशमा अहिले Hamas नेताहरू बसिरहेका छन्। यसअघि हमासका एक वरिष्ठ अधिकारीले हमासका वार्ताकारहरू र इजरायल बीच यदि वार्ता सफल भएमा रिहा गरिने प्यालेस्टिनी कैदी र इजरायली बन्धकहरूको सूची साटासाट गरिएको बताएका थिए। गाजामा महिनौपछि पहिलो पटक विगत 12 घण्टामा कसैको पनि मृत्यु भएको छैन। पाकिस्तानमा अफगानिस्तानको सिमाना नजिक सुरक्षाकर्मी र इस्लामिक लडाकु दुवैतर्फ गरी 30 जना मारिएको त्यहाँका अधिकारीहरूले जनाएका छन्, जसमा पाकिस्तानी सुरक्षा बलका कम्तीमा 11 सदस्यहरू छन्। पाकिस्तानी तालिबानले उक्त आक्रमणको जिम्मेवारी लिँदै पाकिस्तानी सुरक्षा बललाई आफूले एम्बुसमा पारिदिएको बताएको छ। पाकिस्तानी अधिकारीहरूले गोली हानाहानमा लडाकु समूहका 19 जना मारिएको जनाएका छन्, तर उक्त समूहले आफ्नो तर्फ त्यस्तो कुनै क्षति नभएको दावी गरेको छ। पाकिस्तानी तालिबानले छिमेकी अफगानिस्तानमा तालिम लिने गरेको र भारतले उनीहरूलाई आर्थिक सहयोग गर्ने गरेको इस्लामाबादको आरोप छ, तर दुवै देशले त्यो कुरा अस्वीकार गर्दै आएका छन्। यस वर्षको रसायनशास्त्रको नोबेल पुरस्कार जापान, अस्ट्रेलिया र अमेरिकाका 3 जना वैज्ञानिकलाई संयुक्त रूपमा दिने घोषणा गरिएको छ। नोबेल कमिटीका अनुसार पुरस्कार पाउनेहरूमा जापानका सुसुमु कितागावा, अस्ट्रेलियाका रिचर्ड रप्सन र अमेरिकाका ओमार यागी छन्। मेटल अर्ग्यानिक फ्रेमवर्क विकास गरेकोमा उनीहरूलाई सन् 2025 को नोबेल पुरस्कार दिन लागि समितिले जनाएको छ। पुरस्कार विजेताहरूले रसायनशास्त्रीहरूलाई विज्ञानले सामना गरिरहेका केही चुनौतीको समाधान गर्ने नयाँ अवसर प्रदान गरेको समितिको भनाइ छ। रुसले गत अगस्टमा राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भएको शिखर वार्तापछि युक्रेनमा शान्ति सम्झौतातर्फको गति धेरै हदसम्म हराएको बताएको छ। रुसी उपविदेश मन्त्री सर्गेई रिएपकोफले उत्पन्न गतिरोधको लागि युरोपेली राष्ट्रहरूलाई दोष लगाए। र अफगानिस्तानबाट प्राप्त समाचार अनुसार देशका कतिपय स्थानबाट इन्टरनेट प्रयोगकर्ताहरूले सामाजिक सञ्जाल चलाउन कठिनाई भोगिरहेको गुनासो गरेका छन्। तालिबान सरकारको स्रोतले आफूहरूले सामाजिक सञ्जालका साइटहरूमा फिल्टर राखेको बीबीसी अफगानलाई बताएको छ। थुप्रै प्रयोगकर्ताहरूले मंगलबारदेखि फेसबुकमा भिडियो सामग्री नदेखिएको र इन्स्टाग्राममा पहुँच प्रतिबन्धित रहेको गुनासो गरेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा यहाँलाई स्वागत छ। निर्वाचन आयोगले फागुन 21 गतेको चुनावका निम्ति आफ्ना कार्यक्रमबारे कुराकानी गर्न राजनीतिक दलहरूलाई असोज 30 गते डाकेको छ। सो सम्बन्धी पत्रहरू दलहरूलाई पठाउन थालिएको आयोगका अधिकारीले बताएका छन्। आयोगले निर्वाचन कार्यतालिका निकाल्दा पनि आफूहरूसँग परामर्श नगरेको भनेर मुख्य दलहरूले असन्तुष्टि जनाउँदै गर्दा आयोगले उनीहरूलाई छलफलका निम्ति डाक्न पत्राचार गरेको हो। एक रिपोर्ट। मंगलबार आयोगका पदाधिकारीहरूसँगको भेटमा प्रधानमन्त्री सुशीला कार्कीले सरोकारवालाहरूसँगको समन्वयमा निर्वाचन कार्यतालिका बमोजिमका कार्यहरू सघन रूपमा अगाडि बढाउन आग्रह गरेकी थिइन्। बुधबार आयोगले राजनीतिक दलहरूलाई छलफलका लागि डाक्न पत्राचार गरेको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरे।
निर्वाचन आयोगले निर्वाचनको तयारीको सिलसिलामा के कस्ता कामहरू अगाडि बढाएको छ त्यसको जानकारी गराउने र दलहरूको चाहिँ सल्लाह सुझाव पनि लिने उद्देश्य हो। असोज 30 गतेलाई राजनीतिक दलहरूलाई बोलाइएको छ र त्यो चाहिँ क्रमिक रूपमा सबै दलहरूसँग यसरी परामर्श र छलफल गर्ने कार्यक्रम छ।
एकैपटक सबै दलहरूसँग छलफल गर्न सम्भव नभएकाले क्रमिक रूपमा डाकिने उनले बताए।
सबै दलहरूसँग आयोगले छलफल गर्छ, तर अब पहिलो चरणमा केही 25-30 दल जतिलाई चाहिँ पहिलो चरणमा छलफल गर्ने, त्यस पछाडि अरू चरणमा अरू दलहरूसँग छलफल गर्ने, किनभने सबैलाई एकैचोटि छलफल गर्नलाई स्पेसको पनि अलिकति समस्या हुन्छ आयोगमा।
यसअघि निर्वाचन आयोगले सोमबार निर्वाचन कार्यतालिका जारी गरेको थियो। तर कतिपय राजनीतिक दलहरूले आफूहरूसँग परामर्श नगरेको अनि शान्ति, सुरक्षा तथा विश्वसनीय वातावरणको अभाव भएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। आयोगको कार्यतालिका अनुसार मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गराउने समय तोकिएको छ। फागुन 3 गतेदेखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार गर्न दिइने आयोगको कार्यतालिका छ। त्यसपछि प्रचार प्रसार गर्न पाइने छैन। एउटा प्रसङ्ग छोटकरीमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका पूर्व मन्त्री राजकुमार गुप्ता तथा भूमि व्यवस्था सहकारी एवं गरिबी निवारण मन्त्रालयका पूर्व मन्त्री रञ्जिता श्रेष्ठ समेत 7 जना उप घुस लिई भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको छ। विघटित प्रतिनिधि सभामा नेकपा एमालेको प्रतिनिधित्व गर्ने गुप्ता पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारमा सामान्य प्रशासन मन्त्री थिए, तर विवाद भएपछि उनले राजीनामा दिएका थिए। त्यस्तै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष समेत रहेकी श्रेष्ठ पुष्पकमल दाहाल नेतृत्वको सरकारमा भूमि व्यवस्था मन्त्री थिइन्। गुप्तामाथि कास्की जिल्ला स्थित मालपोत कार्यालयका तात्कालिक प्रमुख रामचन्द्र अधिकारीको सरुवा थमौती गर्ने आश्वासन दिई घर जग्गा व्यवसायीहरूबाट घुस लिएको र ती व्यवसायीलाई भूमि आयोगको सदस्य बनाउन भन्दै फेरि घुस लिने कुराकानी गरेको अभियोग छ। पोखरा महानगरपालिका वडा नम्बर 16 स्थित रहेको भनिएको जग्गा प्रकरण सम्बन्धमा प्रतिवादीहरू दुवैजनालाई बिगो 78 लाख रुपैयाँ तथा अन्य सजाय मागदाबी गरिएको अख्तियारको विज्ञप्तिमा उल्लेख छ। आरोपपत्र काठमाडौँको विशेष अदालतमा दायर गरिएको छ। अब अर्को विषय। नागरिक समाजका अगुवाहरूले आज एक अपिल जारी गर्दै संविधानको रक्षाका निम्ति निर्धारित मितिमै निर्वाचन गर्नु राष्ट्रिय दायित्व भएको बताएका छन्। त्यसका निम्ति सरकारले अनुकूल र विश्वसनीय वातावरण बनाउनु पर्ने अनि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रमुख दलको मूल नेतृत्वले हालसम्मको अवस्थाको नैतिक जिम्मेवारी लिँदै क्षमा याचनासहित राजीनामा दिएर स्वैच्छिक अवकाश लिनुपर्ने उनीहरूले अपिल गरेका छन्। यसै सन्दर्भमा हामीले अपिल जारी गर्ने मध्येका एकजना अभिव्यक्ति स्वतन्त्रताका पैरवीकर्ता तारानाथ दाहाललाई सम्पर्क गरी यस्तो अपिल गर्न किन जरुरी पर्यो भनेर सोधेका छौँ।
यो अहिलेको जुन तरल अवस्था छ र एउटा अन्यलपूर्ण अवस्था छ, यसलाई एउटा दिशाबोध गर्नु एउटा सचेत नागरिकको कर्तव्य पनि हो। त्यसैले हामीले यो आह्वान गरेका हौँ कि राजनीतिक दल र यो संक्रमणलाई व्यवस्थापन गर्न बनेको नागरिक सरकारको बीचमा संवाद हुनुपर्छ र विश्वासको वातावरण हुनुपर्छ। सँगसँगै यसका केही प्रमुख कार्यभारहरू छन्, ती कार्यभारहरूबाट विचलित कुनै पनि पक्ष नहोस् भनेर सचेत गराउनु र खबरदारी गर्नु पनि हाम्रो कर्तव्य हो। त्यसैले हामीले यो अपिल गरेका हौँ र यो अपिलमा मुख्यतः हामीले चारवटा सन्देशहरू दिन खोजेका छौँ। एउटा, अहिलेको यो राष्ट्रिय सङ्क्रमणलाई पार लगाउनको लागि विश्वासको वातावरण बनाइराख्नुपर्छ र त्यो विश्वासको वातावरण बनाउनको लागि सरकारले पनि पहल गर्नुपर्छ र प्रमुख राजनीतिक दलहरू सँगसँगै जेनजी आन्दोलनका विभिन्न पक्षहरू र सारा नागरिक समाज पनि समझदारीको वातावरणबाट अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिनु हो। सँगसँगै राष्ट्रको अगाडि अहिले चुनावको विकल्प छैन र चुनावले नै यो डिरेल भएको संविधानलाई र विधिको शासनलाई पुनर्स्थापित गर्ने हो। त्यसो हुँदा चुनावलाई केन्द्रबिन्दु बनाएर त्यसलाई सफल बनाउनु पर्ने राष्ट्रिय दायित्वतर्फ सबै समूहहरू, सबै दलहरू र सरकारको पनि त्यसमै केन्द्रीकृत होस् भन्ने हो। तर चुनावको लागि त्योभन्दा पहिला शान्ति सुरक्षाको अवस्था सुदृढ हुनु पर्यो र विश्वासको वातावरण निर्माण हुनु पर्यो। यी दुईटा कुराहरू अपरिहार्य छन् चुनाव निष्पक्ष भयरहित हुनको लागि र चुनावले समाधान दिनको लागि। त्यसको लागि पनि अहिले संवाद जरुरी छ, एक आपसमा विश्वास र समझदारीको जरुरी छ भन्ने आजको हाम्रो अपिलको मुख्य विषयवस्तु हो भने अर्को तपाईँले भन्नुभयो जस्तै राजनीतिक दलहरू नै लोकतन्त्रका खम्बा हुन्, तर ती राजनीतिक दलहरूमा निकै ठुलो सुधारको आवश्यकता छ, तिनको रूपान्तरणको आवश्यकता छ र त्यसको नेतृत्वले त्यो समयको आवाजलाई बुझ्न सकिराखेको छैन। त्यसैले राजनीतिक दलहरूले पनि छिटोभन्दा छिटो आफूमा एउटा सुधारको, परिवर्तनको कामहरू गरून् र त्यसका नेतृत्वहरूले कम्तीमा यो लोकतन्त्रलाई ठिक ढङ्गले चलाउन नसकेको कुरामा आत्मा आलोचित हुँदै एउटा परिमार्जन र रूपान्तरणको लागि मार्ग प्रशस्त गरून् भन्ने सन्देश पनि हामीले दिन खोजेका हौँ।
अहिले जुन तपाईँले भन्नुभयो शान्ति सुरक्षाको स्थिति अनि राजनीतिक रूपमा विश्वसनीय वातावरण बनाउन चाहिँ अब कसले के के गर्नुपर्छ?
संवादमा बस्नुपर्छ र सरकारले नै यसको संवादको पहल गर्नुपर्छ र राजनीतिक दलहरूले पनि कन्फ्रन्टेसन बढाउने होइन, उनीहरू पनि संवादमा जोडिनुपर्छ र यो सङ्क्रमणलाई व्यवस्थापन गर्न आएको सरकारलाई त्यसलाई प्रतिस्पर्धी जस्तो ठान्नु हुँदैन। त्यसैले राजनीतिक दलहरू जिम्मेदार बन्नु पर्यो र यो अवस्था आएको जुन नयाँ पुस्ताको एउटा प्रतिनिधिमूलक अभियान कर्मीहरू छन्, उनीहरूले पनि अब भोलिको कर्तव्य बोध गर्नु पर्यो र एउटा सामाजिक जवाफदेहिताको हिसाबले जिम्मेवार ढङ्गले परिवर्तनलाई संस्थागत गर्न उनीहरूले पनि एउटा कोअपरेटिभ भूमिका खेल्नु पर्यो। तर यसको पहल त काहीँ न काहीँबाट सरकारले नै लिनुपर्छ।
कतिपयले चाहिँ अघिल्लो संसद पुनर्स्थापनाको पनि चर्चा गरेको पाइन्छ, त्यसबारे चाहिँ के भन्नुहुन्छ?
जुन विघटित भयो त्यो संसदको पुनर्स्थापनाले अहिलेको राष्ट्रिय सङ्कटलाई पार लगाउनै सक्दैन, किन त्यसले विश्वास गुमाइसकेको अवस्था छ र त्यसले जुन किसिमले सरकारलाई सन्तुलन र नियन्त्रणमा राख्न सक्नु पर्थ्यो, किनभने योभन्दा अगाडिको सरकारले जुन किसिमले नागरिक स्वतन्त्रतामाथि हस्तक्षेप गर्यो र शासन प्रणालीलाई एउटा सुधार गर्न सकेन, कुशासन निरन्तर भयो, सुशासन दिन सकेन, ती दुवै कुरालाई सन्तुलनमा राख्न, नियन्त्रण गर्न र उपयुक्त नीतिहरू तर्जुमा गर्न असक्षम भएको हुनाले सरकारमाथि मात्रै प्रश्न उठेन, संसदमाथि पनि प्रश्न उठ्यो र प्रतिनिधि सभा विघटन भयो। अब त्यसको पुनर्स्थापनाले एक किसिमको फेरि एउटा द्वन्द्वको अवस्था सिर्जना हुन्छ र एक किसिमले औचित्य समाप्त भइसकेको संस्थाको पुनः स्थापना गरेर हामीले मुलुकलाई अर्को बाटोमा लान सक्दैनौँ। निर्वाचनले एउटा फ्रेस म्यान्डेट जनमत लिएर आएका प्रतिनिधिहरूले नै अगाडि जाँदाखेरि संसदीय व्यवस्था पनि गतिशील बन्न सक्छ।
अन्त्यमा यो नेपालमा विगतदेखि नै दण्डहीनताको चाहिँ एउटा ठुलो विषय हुने गरेको छ। यसपालि पनि दण्डहीनताको अन्त्यको कुरा उठाउने गरिएको छ, यस अपिलमा पनि यो कुरा छ, त्यसमा तपाईँहरूको सुझाव के छ?
हामीले स्पष्ट भनेका छौँ कि यो दण्डहीनताको संस्कृतिको अन्त्यका लागि 23 गते र 24 गते भएका जति पनि घटनाहरूको छानबिनका लागि जुन आयोग बनेको छ त्यसले असाध्यै प्रभावकारी ढङ्गले काम गर्नुपर्दछ। सँगसँगै सरकारले अहिलेदेखि नै रुल अफ ललाई स्थापित गर्न र इम्प्युनिटीको कल्चरलाई अन्त्य गर्नको लागि प्रभावकारी ढङ्गले आफ्ना संयन्त्रहरूलाई अगाडि बढाउनुपर्छ। र यो दण्डहीनताको अवस्थाको अन्त्यको लागि एक्जिक्युटिभको मात्र कुरा होइन, जुडिसियरी पनि उत्तिकै सजग र जवाबदेही हुनुपर्छ। त्यसैले यी संस्थाहरूले यो काम गरेन भने दण्डहीनताको संस्कृति झन् मौलाएर जान्छ, त्यसले समस्याहरूको टाङ मात्रै बढाउँछ। जसरी हामीले 62-63 सालमा जुन शान्ति सम्झौता भयो र त्यसले जुन किसिमले एउटा दण्डहीनता अन्त्यका लागि गर्नुपर्ने तमाम कामहरू 2 दशकसम्म पनि नहुँदाखेरि समाजमा जुन किसिमको एउटा निराशाको अवस्था सिर्जना भयो र न्यायको भावना अत्यन्त कमजोर भएर गयो, त्यो अवस्था भनेको चाहिँ लोकतन्त्रको लागि विष तरह हो। त्यसैले अहिलेदेखि नै यो दण्डहीनताको संस्कृतिमाथि निर्मम ढङ्गले हामीले प्रहार गर्न सकेनौँ भने फेरि लोकतन्त्रले एउटा सही बाटो लिन सक्दैन, न्यायले सही बाटो लिन सक्दैन।
उनी थिए अभिव्यक्ति स्वतन्त्रताका पैरवीकर्ता तारानाथ दाहाल। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजामा जारी युद्ध अन्त्य गर्ने एउटा वार्तामा अमेरिकी राष्ट्रपतिका सल्लाहकार र अन्य क्षेत्रीय मध्यस्थकर्ताहरू सहभागी भएका छन्। इजरायल र हमास बीचको अप्रत्यक्ष वार्तामा इजिप्टका गुप्तचर प्रमुख र कतारी प्रधानमन्त्री पनि सामेल छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट।
निकै महत्वका साथ हेरिएको तेस्रो दिनको अप्रत्यक्ष वार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ र विशेष दूत संलग्न भएका छन्। उनीहरूले युद्ध अन्त्य गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको योजनालाई परिणाममुखी ढङ्गले निचोडमा पुर्याउने प्रयास गरिरहेको समाचारहरूमा जनाइएको छ। एकजना बीबीसी संवाददाताका अनुसार मध्यस्थकर्ता भए पनि इजिप्ट र कतारका उच्च अधिकारीको संलग्नता यसकारण पनि महत्त्वपूर्ण छ किनकि उनीहरूको देशमा अहिले हमासका नेताहरू छन्। वार्ता सुरु भएसँगै हमासका एक उच्च अधिकारीले बीबीसीलाई बताएअनुसार हमासले उनकै शब्दमा आवश्यक सकारात्मक सोच देखाइसकेको छ। उनले प्यालेस्टिनी कैदी र इजरायली बन्धकहरूको सूची हमास र इजरायली बीच साटासाट भइसकेको जानकारी दिँदै भने यदि वार्ता सफल भएमा उनीहरूलाई रिहा गरिनेछ। इजरायली सञ्चार माध्यमहरूले वार्ताबारे अधिकारीहरूलाई उद्धृत गर्दै सतर्कतापूर्ण आशावादी हुने ठाउँ रहेको जनाएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।